लिची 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 लिची। म चाहिँ एक बोरा लिची बोकेर हिँडेँ है। यस्तो छिरेर मकै खाएर माथि। ओहो अरिङ्गाल यता सबै आँपै आँप के अब ल। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा है। आज फेरि पनि म बिहानै भन्नाले 11 भइसक्यो, 11:30 भइसक्यो होइन। गुड मर्निङै छ खाना चाहिँ। त्यही म चाहिँ अहिले कहाँ छु भन्छ, पाँचखालमा छु है। हिजो रातारात आयो, तर अर्को भ्लगमा हेर्नुभयो होला। हिजो रातारात आएर पानी परेर डेन्जर भएर आउँदा आउँदै उता दलालघाट गयो। दलालघाटबाट पानीले लास्टचोटि आउँदाखेरि यो पाँचखाल आउँदाखेरि त्यसपछि चाहिँ हामी चाहिँ बस्यो। बिहानसम्म पनि पानी आइरहेको थियो कि पानी आइरहेको थियो। अनि खानासाना टक्क खायो, खानासाना खायो। अनि त्यहाँ हामी यसो यहाँ बाहिर हल्का पानी रोक्यो। अनि यतातिर आँपको बगैँचा छ अरे क्या यतापट्टि, ऊ पर छ अरे आँपको बगैँचा। अनि म चाहिँ त्यहाँ अरू गइसकेँ, म चाहिँ बिस्तारै जानु लाग्यो आँपको बगैँचा। यहाँ नुहाएको भर्खरै सब एलर्जी भएर यहाँ चिलाएर लास्टै चिलाइरहेको थियो है। डाबर जिउ भयो, डाबर डाबर उठायो भने रातै के भएको के भएको अनि नुहाइदिएको जिउसम्मै। अनि त्यही हो, जानु पऱ्यो उहाँ पुगिसक्यो बुढाहरू। तर सुनसान आनन्द रहेछ क्या यतातिर। सुनौँ न यहाँ किराको आवाजहरू, यस्तो दामी आवाज आउँदो रहेछ। ल गाइस ओके, पारी म तपाईँलाई आँपको बगैँचा देखाउँछु है त। बाटोहरू त यस्तो चिप्लो भएर त, रातो माटो छ, चिप्लेर पुरै उत्तानो पऱ्यो भनेदेखि गयो त यार। ओके गाइस, ल आँपको बगैँचा ठ्याक्कै आइपुग्यो यार।
यिनीहरू त मालदा भयो उयो त।
आँप हेर्नुहोस् त यहाँ गाइस, आँपकै बगैँचामै आइसकेँ त म त।
कति कति अरे यो चाख्छु है म यहीँ
ओहो, आँपको बगैँचा कति कति खै ल पाक्नु बेला भइसक्यो र,
ए त्यो
पाक्ने बेला भएको छैन।
भएको नि अहिले आँपले भएको रहेछ
भित्र पहेँलो त भइसक्यो रहेछ है।
त्यो त फुटेर उ भएको।
कामले।
अमिलो
अम्लो, ओहो अम्लो रहेछ त। खै यो सुँगेर बताइदिन्छु म है। यो नै अम्लो छ।
अमिलो छ,
हुन्छ
अस्तिको जस्तो त उता तल हो, त्यो रुखमा अहिले जानुपर्छ त्यहाँ।
सुँघ त तिमी पनि त्यो नै अम्लो छ। त्यही त अहिले भर्खर खाएँ मैले।
अमिलो अलि ऊ त्यो चाहिँ गुलियो होला यार।
त्यो मालदा छ, त्यो पनि अमिलै छ। कति छ?
गाइस आँप चाहिँ टन्ने रहेछ, मकै त यार खतरा रहेछ यहाँ त यार। आमामा गोडिसकेको रहेछ मकै चाहिँ। आँपको रुख हेर्नु नि, आँपको रुख हेर्नु नि, आँप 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 गाइस। बाह्र खाइदिनु पर्छ है के हो। तर यहाँ त फुट्या रहेछ यार यो पनि। यो हेर्नु न, किराले खाइदियो है के हो त यत्रो। यसलाई पनि खाइदियो है, छ्या किरै किरा रहेछ यार। गाइस एउटा आँप चाख्छु ल म गाइस। हेलो दाइ, ए नुन खुर्सानी ल्याउनु पर्ने छ, नुन खुर्सानी
यहाँ त आँप यत्रो हुनुपर्छ यहाँ हेर्ने,
है।
यहाँ त आँप।
आहा बिग्रिरहेको छ यार गाइस, थ्याट चबाइरहेको मैले त, थ्याट बिग्रियो। आँप त टन्नै फलाएर छ है आम्मामा, हेर्नु आँप त टन्नै फलाएर रहेछ ल। बगैँचा पनि ठुलै रहेछ नि त।
कति धेरै आँप हेर आमामामा।
सबै आँपै आँप।
हजुर
यहाँ 600-700 वटा होला।
6-7वटा छ नि त।
तल देखिन्छ,
गाइस आँप बगैँचा त यता यता सबै आँपै आँप के अब। ल ऊ यो सानो सानो त कति धेरै कति धेरै यार।
त्यो तल सानो सानो मात्रै रहेछ, ठुलो छैन। तल ठुलो छैन।
ल आँप त पाक्ने बेला भएको छैन, तर झर्नु नि टन्नै झराएर रहेछ यार।
अब गएर लिची र आँप टिप्नु पऱ्यो। अब गएर
जाउँ
लिची र आँप टिप्ने अब त।
यहाँ त आउनु चाहिँ नआने।
गुलियो आँप त चिनी हाल्नुपर्छ। गरेर यस्तो छिरेर मकै खाएर त्यहाँ माथि यस्तो गर होइन, कस्तो गोलो आँप, गोलो छ त्यो आँप त यार।
भुइँभरि आँप फल्ने खाले के हो?
कति धेरै झऱ्यो क्या आँप त यार। त्यो पाके हुन्छ होला यस्तो त यार। तर कस्तो मलाई यो कस्तो सिक्स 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 लाग्यो। मकैहरू चाहिँ बवाल छ यार।
रुखले नधाने भुइँमा आँप झऱ्यो, आँपै बिग्रिसक्यो। यहाँ मान्छेले यसलाई यसो टिका दिए भए आँपले भुइँमा लताएर
गाइस ल अब जाने आँपको बगैँचा नि हेऱ्यो होइन, चट्ट लाएर अब घर जाने।
अब लिची टिप्नु जाने।
अनि लिची टिप्नु जाने, लिची अब लिची आँप टिप्यो, अब लिची लिची
आँपै मैले पाकेको भेटेँ यार।
त्यहाँ काका फुटेको
पाके भेटेछ यार। मिठो रहेछ
उयो त माथिबाट
यो त मिठो
छ्या, त्यो किराले खाएको त्यस्तो किराले खाएर रहेछ हौ।
यसमा पाक्यो
काकाले डह्रो आँप पाकेको भेट्छ,
पाकेकै त्यस्तै हो।
ओइलेको हौ त्यो त। आमा चट्ट चट्ट राम्रो बस्छ बगैँचा।
तपाईँहरू कहाँको हो?
हजुर
तपाईँहरू कहाँको हो?
हामी तेमालको।
सेमलको?
तेमालको
हजुर।
ए
आमा घाँस काट्नु भएको क्या?
अँ, खाजा उठेको।
ए
तलसम्म हेऱ्यो।
हेरेको टन्नै रहेछ आँप त।
उतापट्टि चाहिँ राखेको यो जमतल हाम्रो।
ए ए धेरै फलाएको छ आमा तपाईँको आँप त, झुट्टै झुट्टै झुट्टै।
होइन होला के हो यो? यतापट्टिको चाहिँ इमान मामाको कि
ए इमान कमान अर्को आमा आउनुभयो उहाँ फेरि। आमाहरू त के हो यस्तो बुढी मान्छे पनि घाँस काट्नु हिँड्नु भएको त टक्क लाग्यो, यस्तो भिड छ। लु
के
आमा टाढो हिँड्नुभयो, कता घाँस काट्नु हिँड्नु भएको?
गाडी
के बुझेन यार। यहाँ लड्यो भने तलै पुग्छ होला यार। काका यहाँबाट यसो सुरुली खेल्नु त तलसम्म सुरुली
ठाउँै पुरा।
कहाँ छ?
हो कि सोचेर पो ए गर्ने कि क्या भने फेरि नगर्ने त यार। धारा यार यही नआइयो छ्याप्पै धारा नआएको। ओ my God, बाइकको हालत खराब भयो यार। आमामा पुरै हिलो हिलो भएछ यार बाइकहरू त। लिची हेर्नु जाने भने होइन, लिची हेर्नु जाउँ न त त्यहाँदेखि। हो त आँप त्यता चाहिँ कति धेरै फल्यो यता पनि फल्यो यार।
सम्म अगाडि तर्काएको
बर पिपलको शीतलो हावाले
तल आँप टिपेर ल्याउने होइन, पहिला आँपमा जाने कि लिचीमा जाने?
लिची उहाँ छ यार। हामी त लिची हेर्नु जाँदैछौँ यहाँ। लिची लिची च्याप्प लाएर कस्तो फल्या झुट्टै यार।
यहाँबाट चाहिँ
ओ यताबाट यताबाट यता यताबाट यता म बाख्रा।
टिप्नु नै उहाँ नआउनुहुन्छ कि हामी टिप्नु नै उहाँ आउनुहुन्छ अरे कि
उहाँ आउनुहुन्न अरे,
तलै जाँदाखेरि फेरि कि हामी यो
कहाँ उहाँ आउनु अरे? अर्कै मान्छे हो।
ल अन्त लिची आफै
यो हामीले टिप्ने रे, कति चाहिन्छ टिप्ने अनि एउटा एउटा जाऊ न। खै यस्तो
यो बोटमा आउँदा एउटा खानु मिल्दैन, बोटमा आउँदा खानु मिल्छ होला एउटा है।
खाने लगाए पनि मिल्ने।
झऱ्यो।
कस्तो कस्तो खालको लान्छ चिजहरू चाहिँ।
लिची त टन्नै भला। आम्मा भुइँमा भेट्दा खाइसकेछ मान्छेहरूले होइन। हेरेको तिमीलाई लिचीको बोटमा फर्स्ट टाइम आएको यार, म बोटमा फर्स्ट टाइम हो यार यो लिचीको रुखमा आएर खाएको भनेको।
मरुवा छ।
यो टिप्दै क्या यसरी, फेरि यस्तै टिप्दै होइन, कसरी खाने हो।
हेरेको तिमीलाई आले होइन।
ल है ठिक छ।
एकदम कडा। खै त हेरेको तिमी
ओ my God यार, रुखमा चढेछ बुढा त।
आँखाले होइन। ओइ मेरो अहिले सूर्य बोरा खाँदैन भयो कि
लिची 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 कति फलेको छ, धुत्तै छ यार आफै।
यहाँ हातमा बोका बोका होला।
कति धेरै यार। लिची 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 लिची।
हातभरिको म आफै तल जानु नसकिने।
ल लिची टिप्दैछ है हामी। बोरा एक
आउन चढ्ने मान्छे म त आउँदैन, म त्यसो रमाइलो चढे मात्र।
रमाइलो,
म त माथि चढ्छु अझै।
तपाईँलाई रमाइलो भएको छ है खुब। ओइ मास अरिङ्गाल टोक्नु खोज्छ,
चप्पल लाएर चढ्ने मान्छे हो म। अनि
झऱ्यो यार एउटा यार।
खोइ सूर्य बोकेर आउने त्यो बोरा।
यो भेटिरहेको क्या।
मैले यो टुप्पामा कोही जान्नु छैन, धेरै पाकेदेखि क्या त्यही भएर यहाँको भुइँकै टिप्ने हो।
भेटिन्जेल यहीँको टिप्ने, नभेटेपछि माथि जाने।
यहाँ चाहिँ यत्रो रातो रातो पाकेको छ अरे,
ओहो अरिङ्गाल
रातो रातो दियो यस्तो भने
झरेको पनि रहेछ त, राम्रै राम्रो पनि झर्दो रहेछ त।
झऱ्यो अहिले काकाले हल्ला झरेको थियो, त्यही टिप्दै खाएको म। टिप्दै खानु त मिलिहाल्छ नि यसरी।
खोइ त बोरा। ए मैले कसरी टिप्नु ठाउँमा
कस्तो यो यहाँ फोहोर त हुँदैन नि। के हो काका?
यो त रातै पाकेको छ नि,
म पनि रुख चाहिँ चढ्नु पर्छ फर्स्ट टाइम, लिचीकै रुखमा आएकै फर्स्ट टाइम हो यार।
अहिले परे त नजाउँ क्यारे यार।
चिप्लेर लड्यो भने चाहिँ अनि फर्स्ट टाइम होइन, दोस्रो टाइम हुन्छ। यो त लिची त बाहिरबाट मात्रै देख्दो रहेछ, भित्र त केही छैन।
खोइ त बोरै आएन यहाँ। नि ए यो त झुप्पा टिपेको मैले छानी छानी टिपेको थिएँ।
बोरा आइहाल्छ नि। हेलो गाइज, यो हरियो त के टिप्नु यार, रातो चाहिँ टिप्नुपर्छ क्या। त्यही टपक्क टिप्ने होइन। आथा माछा उयो आथा
के हो कोही फुकेर बस्छ। यी यहाँ हेर्नु नि टाउको माथि यहाँ कतिवटा छ बोरा यहाँ त।
मलाई भयो अब चाहिँ
पुग्यो
गाइज। ल ओके, टिप्नु पऱ्यो अब। पुरै बोरामा प्याक। ओ काका नझार्नु नि त्यसरी,
आफै हल्दै झर्दो थिएँ म झारेको त।
कहाँ पुग्यो तपाईँ? ओइ म त डर पर्ला। ओइ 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 ओइमा कहाँ समाउने हो यार अब। यो रुख त डरै हुन्छ जस्तो। ओइ कति झुप्पै टिपेको छ यार। आम्मा
लिचीको रुखमा आएपछि नि
ओइ दाउरा झार्छ।
टाउको होला है टाउको।
ओके गाइस, ल अहिले पछि आँप पनि टिप्नु छ, लिची टिपौँ होइन। अब यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। उ त्यहाँ कस्तो रातो रातो छ त्यो यार,
त्यो झन् त्यस्तो नि। म त नि टुप्पामै आएको छु त नि।
सेम बाँदर, कालो बाँदर जस्तो देखाएको छ, सेम बाँदर यार, कालो ढेँडो जस्तो देख्छ यार। एक बोरा हुन लागिसक्यो लिची, एक बोरा आँप पनि झत्तै फलाएर रहेछ यहाँ त, आँप झुत्तै लिची झुत्तै। हाम्रो टोलीहरू, टोली ग्याङ।
ठिक छ नि।
म चाहिँ एक बोरा लिची बोकेर हिँडेँ है, लिची बोकेर गाइस म लागेँ है, घरतिर लागेँ। लिची बोकेर ताप भाग्नु पऱ्यो कि। ल अरू त के लानु र यार। खोला सल सल पहिरो सल ल, खोला त कस्तो आँपको रुख यहाँ छ फेरि, आँपको रुख। अब त्यो डोडामा एक डोडामा आँप टिप्दैन। यो गुलियो हो यो चाहिँ। ए यो घरमा चाहिँ मान्छे
यो त मैले
ओ यो घर कस्तो सुनसान रहेछ अरे घर त आफै नि त, मान्छे बस्नु छोडेछ। कुकु उता ट्र्याक्टर रहेछ त्यहाँभित्र। ल यो आँप टिप्न पर्ने हुन्छ। ड्याङ्क ड्याङ लगाएर, ड्याङ्क ड्याङ लगाएर। अघि त यार अभि कसरी झऱ्यो
घप्पै हाम मासु बेर आइरहेको छ झटारो यहाँ रे।
ओइ यार,
यसका लागि
ओइ
कहाँ पुग्यो त?
चोप त यार भइहाल्यो आउँदो रहेछ। यहाँ त ए यस्तो हो क्या हात, यस्तो हो नि ल, यस्तो हो। अनि फेरि यस्तो हो क्या, पास पास टु पास हान्ने क्या, ठक्क हान्ने यस्तो हुने क्या। त्यहाँबाट यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट यहाँ हान्ने हो क्या, यस्तो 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 ट्याक। ओहो
छाती जाडा
यस्तो हो क्या।
त्यो त सानो खानुपर्ने थियो नि।
आँप त यहाँनिर यस्तो, यो ठुलो आँप चाहिँ गुलियो अरे फेरि यार। काग ओइ आकाश वेदर त आज बवाल देखियो यार, दामी। काग
टङ्गा पनि
आँप यति छ, ब्याम ब्याम आँपको, ब्याम ब्याम आँप।
बिहान बिहान लगाएर काटेर नुन पिनेर त होइन पिरो पारेर पाकेको छ।
ओइ यार
एउटै छ भने देखिँदैन।
यता फेरि सगुन,
आँखाले होइन
सगुन थोरै, सगुन खानलाई सगुन
Mountain Dew. You happy eating a Mountain Dew?
आफै पत्तो हान्ने।
सुरेश सर लिनुहोस्। यो हाम्रो
ओखो
Mountain Dew.
Dew, oh my God,
साहसीको एक मात्र चाहना माउन्टेन।
Mountain Dew.
नेपालको एकदम खतरा।
यो वाला अर्को वाला ल्याउँ एउटा।
कडा म खिचिदिन्छु नभए।
उहाँहरूलाई छुट्टै
खोल्दा यस्तो हो नि त फेरि।
ए पड्किन्छ मुखमा, के गर्नु नि। ल ल
स्यास स्यास हजुर
खै विजय दाइ के ल
चे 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 चे।
के सगुन कुन ठाउँको रे?
What is this?
What is this? This as यो माउन्टेन, यो माउन्टेन हिमालबाट बनाएको, यो हिमालको हिउँबाट बनाएको डेउ।
माउन्टेन ड्यू है त, हामी पुरा हिउँ यो चाहिँ
मार्फाबाट मगाएको भनौँ।
ल टक्क, ल टक्क हानु त, टक्क हानु।
ल
ओ लोकल कुखुराको सुप, सुप मात्रै हो कि मासु पनि छ?
होइन,
ए मासु पनि छ, सुप मात्रै भने ध्यान त। ल ल ल हाम्रो त यहाँ अब खानेकुरा रेडी भइसक्यो। यति बिहानै खाँदाखेरि त कस्तो
10 बजी 11 बज्नु लागिसक्यो।
11 बजे दाइ त के हो यार, त्यो अटाइ छैन त त्यो कता।
11 बाजे, 11 बाजे।
ठिक छ, लोकल हो, प्योर हो,
एकदम लोकल।
प्योर प्योर एकदम मिसकटै छैन, मिसकट छैन छैन, एकदम प्योर।
प्योर रहेछ, मिसकट छैन।
चुलोमा पकाएको आगो दाउराले
सो आगोमा ओके गाइस, अब हामी यहाँबाट हिँड्न लाग्यो, यहाँबाट छुट्नु पनि हुन्छ। अब सबजना रेडी भइसक्यो, रेडी अवस्था छ। अब यहाँबाट हामी तार हान्नुपर्छ, कसले नाम ठोक्नुपर्छ। हिजोको अप्ठ्यारो बाटोबाट फेरि टुङ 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 काभ्रे प्लान्चोकबाट सिधै यहाँ A1 Dharani sekuwa कर्नरमा हामी welcome. Kavre प्लान्चोकबाट सिधै यहाँ भक्तपुर, के अरे कहाँ हो यो जडीबुटीहरू, सिधै यहाँ,
धरानी जडीबुटीको धरानी A1 Dharani sekuwa corner
सिधै यहाँ त हामी प्लान्चोकबाट सिधै यहाँ हिँड्दा हामी पलाञ्चोकबाट सिधै धरानीमा आइपुग्छ।
धरानी
आज सामान
ओइ यहाँ
यहाँ रहेछ नि A1।
ल ओके, ल अब फ्रेस हुनु पऱ्यो है, हात मुख धोयो। चिकन सेकुवा र पोर्क सेकुवा दुइटै आइसक्यो नि। चिकन हो क्या यो चाहिँ? चिकन सेकुवा, पोर्क सेकुवा आइसक्यो गाई। खाने होइन यो, खाने नखाने त्यो मात्रै मोमो मात्रै खाने। ल ल ल सेकुवा अब खानु पऱ्यो। हात
त्यो
त्यो हटायो हुन्छ, यो त्यो हात राख्नु।
अब
सेकुवा त लनेर पर्ने हो कि त उसो पर्ने कि यो तल है। यसपालिको रहेछ पोर्कै रहेछ।
कहाँ कहाँ के छ त यस्तो चिज खान तपाईँलाई भाग्यमा हुनु पऱ्यो नि त।
थाहा छ
खपरामा बसी अनेक हुन्छ क्या।
हात्तीवाला पर्छ।
होइन, गिलासमा गिलासमा
उता हो त्यता छ त यहाँ उयो मम्मीको
गिलास छ नि त।